बिहिबार प्रतिनिधि सभाको बैठकमा धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयकको छलफलमा अर्थमन्त्री खतिवडाले सानो पुँजीलाई सीमित पूँजीपतिहरुको मात्रै कारोबार गर्ने थलोको रूपमा नबुझ्न आग्रह गर्नुभएको छ। उहाँले नेपालको धितोपत्र बजारमा 15-16 लाख भन्दा बढीको सहभागिता रहेको र सानो पुँजीबाट समेत सेयर खरिद गर्न सकिने व्यवस्था गरिएकाले पुँजी बजारमा सबैको पहुँच आवश्यक भएको बताउनुभयो। उहाँले प्रस्तावित विधेयक पुँजी बजारको नियमनका लागि नियामक निकायलाई थप स्वायत्त र बलियो बनाउने गरी ल्याइएको समेत स्पष्ट पार्नु भएको छ।
मैले व्याख्या गर्ने भन्ने होइन, व्यवस्थित मात्रै गर्ने हो। यति कुरा मैले स्पष्ट गर्न चाहेँ। यही धितोपत्र ऐन र यसको नियमावलीले व्यवस्थित गरेको हुन्छ। गर्नुपर्ने कुराहरू राज्यले सरकारले फेरि गरिरहेकै छ।
सांसद तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पुँजी बजारको विकास गर्ने महत्त्वपूर्ण निकायलाई पनि नियन्त्रण गर्ने किसिमले विधेयक आएकोले संशोधन आवश्यक रहेको बताउनुभयो। सांसद रामकुमारी झाँक्रीले बजारमा भएका नकारात्मक खेलहरूलाई नियन्त्रण गर्ने निकायका रूपमा धितोपत्र बोर्ड नै भएकाले यसलाई बलियो बनाउनु पर्ने बताउनुभयो। सांसद दिव्यमणि राज भण्डारीले विधेयकमा दलाल भन्ने शब्द प्रयोग गर्नुभन्दा धितोपत्र खरिद बिक्री गर्ने व्यवसायी राख्नुपर्ने बताउनु भएको छ।
हाम्रो यहाँ दलाल दलाल भन्ने शब्दहरू प्रयोग भएको देखिन्छ। धितोपत्र खरिद बिक्री गर्ने व्यवसाय गर्नलाई पनि राम्रो हुने हुँदाखेरि यो हुन सक्छ कि भन्ने चाहिँ म अनुरोध भन्न चाहन्छु।
सांसद राजेन्द्र कुमार केसीले पुँजी परिचालन गर्ने अस्त्रको रूपमा शेयर बजारलाई लिइने भएकाले यसको सुरक्षाका लागि थप व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसद शेरबहादुर तामाङले निष्क्रिय रहेको पुँजी बजारमा ल्याउनका लागि पनि शेयर बजारले सहयोग गर्ने बताउनु भएको छ। त्यसैगरी सांसद गजेन्द्र बहादुर महतले जनतासँग निष्क्रिय भएर बसेको पैसा नयाँ उद्योग कल कारखाना स्थापना गर्न प्रयोग हुनुपर्नेमा शेयर कारोबारमा मात्र सीमित भएको बताउनुभयो।